रातो वर्ण भएको भगवानको भजन गर्नु, द्वापरमा चार हात भएको पहेँलो वर्ण भएको भगवानको भजन गर्नु, कलीमा दुई हात भएको मुरली मोहन भगवानको भजन गर्नु। त्यो तपाईँका पुत्र हुनुहुन्छ भगवान कृष्ण। तिनको मूल मन्त्र के हो? अब सम्झमा है त, कि कण्ठै छ। र यसै कारणबाट अब त्यो मूल मन्त्र के हो भनेदेखि यस प्रभावबाट निर्णय गरिएको छ महाराज परीक्षित। ध्येयम सदा परि, कलियुगको दुईटा छ मूल मन्त्र, यो सम्झिरहनु। ध्येयम सदा परि भवग्न मम विष्टदोहम तीर्थास्पदम शिव विरिञ्चिन तुम शरण्यम वृतार्थयम प्रणतपाल भवाप्ति पोतम वन्दे महापुरुषति शरणारविन्दम। एउटा यो। अर्को त्यक्त्वा सुधिस्तेजसुरेर सीतराज्यलक्ष्मी धर्मिष्ठ आर्य वचसा यदा गादरण्यम माया मृगम दैतमन शीतमन्य धावात वन्दे महापुरुषति शरणारविन्दम। यो दुईटा मन्त्र।